हेलो स्टुडेन्ट, जो कोही पनि युके अप्लाई गर्ने सोचमा हुनुहुन्छ तर भिजा डिसिजन अलिकति डिले आएर चिन्तित हुनुहुन्छ अथवा भिजा डिसिजनकै कारणले गर्दा तपाईँहरूको इन्टेकहरू पनि डेफर भइरहेको छ भनेर चिन्तित हुनुहुन्छ भने अब त्यो चिन्ता लिनुपर्ने जरुरत छैन, किनकि अब नेपालमा पनि तपाईँले प्रायोरिटी भिजा सर्भिस पाउनुहुनेछ युकेको लागि, त्यो पनि 500 पाउन्ड एक्स्ट्रा तिरेर, which is equivalent to around 95,000 to 1 lakh रुपियाँ। यदि तपाईँले एक्स्ट्रा तिर्नुभयो भने तपाईँले अब युकेको मात्र 5 बिजनेस वर्किङ डेमा आफ्नो भिजा आउटकम थाहा पाउन सक्नुहुनेछ। पछिल्लो समयमा नेपालबाट प्रायोरिटी भिजा सर्भिस हटिसकेको थियो भने अब 23 तारिकदेखि चाहिँ नेपालमा फेरि पनि प्रायोरिटी भिजा सर्भिस सुरु भइसकेको छ। अब पनि स्टुडेन्टहरूलाई आफ्नो भिजा डिसिजन ढिलो आउँछ भनेर एकदमै चिन्तित हुनुहुन्छ भने अब चाहिँ त्यो चिन्ता लिनु पर्दैन, किनकि priority service is back again in Nepal. So तपाईँले आफ्नो डिसिजन एकदमै चाँडो लिन सक्नुहुनेछ। सो अब पनि युके अप्लाई गर्नुहुन्छ, भिजा डिसिजन ढिलो आउँछ भने चिन्तित हुनुहुन्छ भने नो निड टु वरी, किनकि भिजा डिसिजन अब मात्र 5 दिनमा आउँदैछ युकेमा। फर्दर इन्फर्मेसन लागि प्लिज do visit KIC.
KIC, Canada, Australia हुन्छ बेलायत नि।